अन्तरिम सरकार गठनबारे शुक्रबार बिहानदेखि छलफल। पूर्व प्रधान न्यायाधीश शुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनको विषयमा शुक्रबार पनि छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको समन्वयमा पूर्व न्यायाधीश शुशीला कार्की र संविधानविदहरूको उपस्थितिमा बिहिबार दिनभर र रातभर छलफल गरेका थिए। सो छलफलमा संसद विघटन गर्ने कि नगर्ने भन्नेमा सहमति नजुटेपछि निष्कर्षमा पुग्न नसकिएको हो। त्यसैले आज शुक्रबार बिहान 9 बजेबाट पुनः छलफल सुरु हुन लागेको हो। पूर्व न्यायाधीश शुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री वा मन्त्री परिषद अध्यक्ष नियुक्त गर्ने भन्ने विषयमा भने सहमति जुटिसकेको स्रोतको भनाइ छ। जेनजी युवाहरूको समूहले संसद विघटनलाई बटम लाइन बनाएका छन्, तर विद्यमान संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीमा नियुक्त हुन संसदको सदस्य हुनैपर्ने भएकाले राष्ट्रपति पौडेलले वैकल्पिक उपायबारे विज्ञसँग राय मागेका थिए। छलफलमा जेनजी युवाको प्रतिनिधित्वको रूपमा अधिवक्ता ओमप्रकाश अर्याल समेत सहभागी थिए। अर्याल काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत हुन्। राष्ट्रपति पौडेलले बिहिबार नै नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि परामर्श गरेका थिए। साथै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि शीतल निवासमै भेट भएका थिए। काङ्ग्रेस नेताहरूले अहिलेको परिस्थितिमा पूर्व न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिने राय दिएको स्रोतले बतायो। स्रोतका अनुसार प्रचण्डले समेत कार्कीलाई अघि बढाउने सन्दर्भमा आफूहरू सकारात्मक रहेको बताएका छन्। 2 दिनसम्म भ्रष्टाचार विरोधी प्रदर्शन गरेका जेनजी प्रतिनिधिसँग भने नेपाली सेनाले जङ्गी अड्डामा छलफल गरेका थिए। त्यसपछि उनीहरूले बुधबार प्रधान न्यायाधीश शुशीला कार्कीको नाम अघि सारेका थिए। कार्कीले समेत जिम्मेवारी लिन आफू सकारात्मक रहेको प्रतिक्रिया दिइसकेकी छिन्। यसअघि बिहिबार राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोकराज सिग्देलसँग समेत उनको पटक पटक वार्ता भइरहेको छ। राष्ट्रपति पौडेलले नयाँ प्रधानमन्त्री नियुक्तिबारे बिहिबार बेलुकी संविधानविदहरूसँग समेत छलफल गरेका थिए। त्यसक्रममा उनीहरूले संविधानको फ्रेमभित्र रहेर कसरी अघि बढ्न सकिन्छ भन्ने सुझावहरू दिएका थिए। भ्रष्टाचार विरुद्ध जेनजीले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला केपी ओली नेतृत्वको सरकारले फेसबुकसहित 26 सामाजिक सञ्जालमा बन्द गराएको थियो। त्यसपछि नेपोनेबिज अभियान चलाइरहेका जेनजीले स्वतःस्फूर्त सडक प्रदर्शन घोषणा गरेका थिए। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जना मारिएका थिए, 200 भन्दा बढी घाइते भएका थिए। अहिले मृत्यु हुनेको सङ्ख्या 34 पुगिसकेको छ। मृतकमध्ये नेपाल प्रहरीका समेत रहेका छन्। मङ्गलबार प्रशासनको कर्फ्यूका बीच प्रदर्शनकारी सुरक्षा घेरा तोडेर बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। संसद भवनमा आगजनी भएपछि जेनजी युवा नाराबाजी सहित अन्यत्र हिँडेका थिए। पछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा समेत आगजनी भएको थियो। यसपछि जेनजीसँग वार्ता गर्न नेपाली सेनाले समेत अग्रसरता लिएको थियो। सेनाको सहजीकरणमा जेनजीको मागबारे एकमत बनाउने प्रयास भएको थियो। त्यसपछि राजनीतिक र कानुनी छलफलका लागि राष्ट्रपति पौडेलले पहल लिएका थिए।